अद्वितीय सम्पदा, अथाह सम्भावना, घर दैलोको सरकार र विकासका पाइलाहरू। विकास, सुशासन र प्रगति पथमा गण्डकी प्रदेश सरकार। जनतासँग मुख्यमन्त्री।
दर्शकवृन्द नमस्कार। गण्डकी प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय प्रेस रजिस्ट्रारको कार्यालयको प्रस्तुति कार्यक्रम जनतासँग मुख्यमन्त्रीको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी गण्डकी प्रदेशको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठानमा केन्द्रित रहेर संवाद गर्दैछौँ। गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठानका कार्यकारी निर्देशक डाक्टर सोमनाथ सापकोटासँग हामी यो प्रतिष्ठान गण्डकी प्रदेशमा कसरी आइपुग्यो र अहिले के के काम भइरहेको छ र यो प्रतिष्ठानमा विद्यार्थीहरूलाई पठन पाठनको क्रम कहिलेबाट प्रारम्भ हुन्छ र यसमा ऐनका केही अप्ठ्याराहरू, केही अप्ठ्यारा खुड्किलाहरू चढ्नुपर्ने छ भने ती खुड्किलाहरू के के हुन्, यिनै सन्दर्भमा केन्द्रित रहेर संवाद गर्दैछौँ। डाक्टर साहब नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
सबैभन्दा पहिला सिटिभिटी र जिटिभिटीलाई मान्छेहरूले राम्रोसँग बुझ्न सकेका छैनन्। नाम सुन्दा पनि उस्तै उस्तै, प्रदान गर्ने कोर्सहरू पनि, कार्यक्रमहरू, शिक्षाका केही कार्यक्रमहरू पनि उस्तै। सिटिभिटी र जिटिभिटी कसरी फरक हुन्? फरक होइनन् भने सिटिभिटी हुँदाहुँदै जिटिभिटी किन आवश्यक पर्यो?
यस्तो छ, जब नेपालमा सङ्घीय व्यवस्थामा गइसकेपछि संवैधानिक व्यवस्था अनुसार अनबन्डलिङले प्राविधिक शिक्षाको चाहिँ अधिकार प्रदेश सरकारमा निहित रह्यो।
ओके।
त्यो निहित रहिसकेपछि गण्डकी प्रदेश सरकारले गण्डकी प्रदेश सभाबाट 2077 सालमा प्राविधिक शिक्षा प्रदेशभित्र प्राविधिक शिक्षा सञ्चालनको लागि र आफ्नै प्राविधिक शिक्षा सञ्चालन तथा यो सिटिभिटी पनि प्रदेश सरकारले मा हस्तान्तरण हुने अपेक्षाका साथ यो चाहिँ गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठानको ऐन बन्यो।
ऐन बन्यो। ओके।
त्यो ऐन बनिसकेपछि प्रतिष्ठानले चाहिँ आफ्नो क्रियाकलापहरू सञ्चालन गर्न थाल्यो। तर विडम्बना के भयो भन्दा बेलैमा यो सिटिभिटीका चाहिँ स्ट्रक्चरहरू, संरचनाहरू वा स्वात्तै चाहिँ प्रदेशमा नआइकन फेरि सिटिभिटी सङ्घीय अन्तर्गतै सिटिभिटीका चाहिँ फेरि प्रादेशिक कार्यालयहरू, नाम प्रादेशिक कार्यालय बनियो। तर चाहिँ के भयो भन्दा ती सङ्घीय सरकार अन्तर्गतै सञ्चालन हुन थाले र त्यो अवधिमा चाहिँ हामीले चाहिँ यो अवधिमा चाहिँ सिटिभिटी अन्तर्गत प्रदेश अन्तर्गत नआइकन सङ्घ अन्तर्गत रहन गएको हुनाले हामीले प्रदेशले चाहिँ प्रदेशलाई आवश्यक पर्ने जनशक्ति लगायत विभिन्न चाहिँ प्रदेशका मा आवश्यक जनशक्ति उत्पादन गर्नको निमित्त प्रदेश सरकारले यसलाई अगाडि बढायो।
ओके, 2077 सालमै गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठानको ऐन बन्यो, तर यसको ऐन सङ्घीय सरकारले बनाएको छैन।
छैन।
प्रदेश सरकारहरूले सङ्घको ऐन हेरेर प्रदेशमा ऐन बनाउने हो ताकि त्यो ऐन नबाजियोस्। अब अहिले 4 वर्ष भइसक्यो, जिटिभिटीका देखिने गरी काम भएका छैनन्। अझै पनि तपाईँहरूलाई नै सोध्नुपर्छ के के भएको छ भनेर। यहाँहरूले भनिदिए पछाडि बल्ल थाहा हुन्छ। खास हुनुपर्ने चाहिँ जनताले देखेर थाहा पाउनुपर्ने, यति भएको छ भन्ने कुरा यत्तिकै मेसो हुनुपर्ने। प्रदेशको यस्तो ठुलो प्रोजेक्ट जसमा कोइकाको लगभग 1 अर्ब 40 करोड लगानी छ, प्रदेश सरकारको 8-10 करोड जति लगानी छ, यति ठुलो प्रोजेक्ट के भएको छ भनेर कार्यकारी प्रमुखलाई नै सोधे पछाडि मात्रै थाहा हुने भनेको यसको प्रगति लगभग भुइँतिरै छ भन्ने बुझिन्छ। अब यहाँहरू चाहिँ सङ्घीय सरकारले ऐन बनाइदिएला त्यसपछि बाजिने त होला भनेर सेलाउनु भएको हो कि किन काम भएको थाहा भएको छैन?
होइन, यस्तो हामीले एउटा कुरा हामीले कहिले पनि के हामी एउटा मिस्टेक भइसकेपछि त्यो मिस्टेक फेरि दोहोऱ्याउने प्रक्रियातिर हामी नजाउँ। किन भन्दा पहिला चाहिँ के भयो भन्दा एउटा प्राविधिक स्कुल चलाउने, गाउँ गाउँमा प्राविधिक स्कुल चलाउने, लिएर जाने, विद्यार्थी भर्ना गर्ने, 1-2 वर्ष चलाउने, त्यसपछि न इन्स्ट्रक्टर पाइन्छ न विद्यार्थी पाइन्छ। यो तरिकाले प्राविधिक शिक्षा चाहिँ चलिरहेको अवस्था अहिलेसम्म एउटा चाहिँ स्वास्थ्यमादेखि बाहेक अरूमा चाहिँ तपाईँले हेर्नु भने भर्नाको चाहिँ स्तर एकदमै न्यून छ। यस्तै रूपमा अर्को एउटा जिटिबिटिए स्थापना गरेर फेरि हामीले चाहिँ नि ओहो हामीले तालिम चलाएको छौँ, यसो गरेका छौँ भन्नुभन्दा हामीले चाहिँ के गर्यौँ भन्दा यसलाई संस्थागत रूपमा विकास गर्नुपर्छ। प्राविधिक शिक्षा पढाउने र प्राविधिक रूपमा चाहिने उपकरणहरू पनि विद्यार्थीले चाहिँ कहिले छुन नपाउने, यस्तो हिसाबबाट गुज्रिनु हुन्न भन्ने हिसाबले हामीले चाहिँ के गर्यौँ भन्दा ठिक हो तपाईँले भनेको संस्थागत रूपमा विकास गर्न थाल्यौँ। यसको संरचनागत विकास, एउटा हार्डवेयर सफ्टवेयर यी कुराहरू हुन्छन्। भोलि स्कुल झोला भिरेर विद्यार्थी टाइ लाएर चाहिँ जिटिबिटीका विद्यार्थी किन देखिएनन् बजारमा भन्ने एउटा कुरा छ। तर त्योभन्दा पहिला हामीले चाहिँ नि जग्गा प्राप्ति चाहिने संरचना बनाउनु पर्यो। जस्तै एउटा स्कुल एउटा भाडा लिएर प्राइभेट स्कुल चलाउनु नि भएन हो, यसको चाहिँ तयारी चाहियो नि त। प्राइभेट स्कुललाई देखिने गरी तपाईँले भन्नुभयो नि, देखिने गरी अब 2 वर्षपछि अझै पनि 2 वर्ष देखिने गरी भन्दा नि अब 2 वर्ष हामीले चाहिँ के गर्यौँ, जग्गा प्राप्ति गर्नुतिर लाग्यौँ। हामीले के गर्यौँ, प्रपोजलहरू बनाएर फन्डिङ खोज्नतिर लाग्यौँ। किनभने यो प्राविधिक शिक्षा भनेको प्रदेश सरकारले चाहिँ नि चलाउन सक्ने, यो चाहिँ आफ्नै चाहिँ सबै कुरो इन्फ्रास्ट्रक्चर डेभलप गरेर चलाउनु, ल पैसा त खर्च गर्ला, प्राविधिक सहयोग चाहियो। प्रायः अहिलेको समस्या त यही हो नि, अहिले एआईको जमाना छ, हामी 46 सालतिरकै कोर्सहरू पढाएर बस्नुपर्ने भएन, कोर्सहरू डेभलप गर्नु पर्यो, अनि निड एसेसमेन्ट गर्नु पर्यो, प्रदेशलाई कस्तो जनशक्ति चाहिने हो भनेर। यी सबै कुराको हामी चाहिँ नि पूजा सुरु नै गरेका छैनौँ। पूजाको सरदामहरू हामी चाहिँ नि के गर्दैछौँ, जोड्दैछौँ। किन कुनै पनि पूजा सुरु गर्नुभन्दा पहिला तपाईँले सरदमको चाहिँ जोगो गर्नुपर्छ। हामीले जग्गाको जोगो गऱ्यौँ, अब हामीले फन्डिङको जोगो गऱ्यौँ, अब हामीले चारवटा स्कुलको लागि चाहिँ नि कोइकासँग हामीले सम्झौता गऱ्यौँ। अब 2 वर्षमा हामी चाहिँ नि सब सम्पूर्ण फर्निसिङ सहितको फेदी खोलाको गुर्दुममा 160 रोपनी जग्गामा करिब करिब 150 विद्यार्थीहरू एउटा वर्षमा भर्ना हुने गरेर हामीले चाहिँ नि प्राविधिक शिक्षा बोर्डर्स, प्राविधिक शिक्षा भनेको बिहान 10 बजी जाने 5 बजी फर्किने होइन, कस्ता कुनै कुनै चाहिँ प्र्याक्टिकल गर्दा गर्दै रात पनि रातिसम्म पनि बसेर गर्नुपर्ने हुनसक्छ। यस्ता कुराहरूलाई समेत ध्यानमा राखेर हामीले चाहिँ ढिलो होस् तर हामी चाहिँ एउटा क्वालिटी एजुकेसनमा जाउँ भन्ने हिसाबले हामीले त्यो रूपमा चाहिँ अगाडि बढिरहेका छौँ।
ओके, अब सङ्घीय सरकारले शिक्षा ऐन ल्याइदिए पछाडि चाहिँ तपाईँले अहिले जे कन्सेप्टले जे जे काम अहिले गरिरहनु भएको छ त्यसरी नै नचल्दिन पनि त सक्छ।
होइन, यसमा मलाई यसमा के म फेरि एउटा कुरा के भन्दा भोलि सङ्घीयताबाट जब जाने प्राविधिक स्कुलहरू के अरे प्रदेशमा चाहिँ हस्तान्तरण हुन्छन्, हस्तान्तरण भयो भने त्यो पनि एक ठाउँमा आउँछ नि, त्यो हामी बेग्लै बेग्लै बस्नुपर्छ भन्ने केही जरुरी पनि छैन।
ए ओके, भनेपछि सिटिइभिटी ठिक छ भनेको शिक्षा ऐनले सिटिइभिटी र जिटिभिटी कुनै फरक प्रकृतिका संस्था होइनन् भन्ने अवस्थामा यो मर्ज भएर एउटै बनेर जान पनि
होइन। मैले भने नि तपाईँलाई, जब सिटिइभिटी प्रदेशमा हस्तान्तरण भइसकेपछि सिटिइभिटीको इन्फ्रास्ट्रक्चर पनि छैन नि, यहाँ त बिल्डिङ छैन, केही छैन, त्यो पनि त उसैको सिटिइभिटीकै स्ट्रक्चर हुन्छ नि त। त्यसैले हामी यो जुवाको लडाइँ सिटिइभिटी जिटिभिटी फरक फरक हुन् भनेर भन्नु पनि आवश्यक छैन। हामीले अहिले हाम्रो कोर्स नबनिन्जेलसम्म हामीले सिटिइभिटीकै कोर्सलाई मोडिफाई गराएर हामीले चाहिँ करिब करिब 400-500 विद्यार्थीहरू त हामीले पनि ट्रेनिङ गराइसक्यौँ।
डाक्टर साहब, अब तपाईँ चाहिँ आफ्नो जागिरबाट रिटायर्ड भएर आउनुभयो, अहिले तपाईँ यो रिटायर्ड लाइफमा यो जिम्मेवारीमा हुनुहुन्छ। 77 सालमा तत्कालीन मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ भएको बेलामा यो प्रारम्भ भएको हो। अब एक हिसाबले तपाईँ यसको डे वानदेखि नै अलिकति बढी अपडेटेड पनि हुनुहुन्छ र कोइकासँग प्रस्तावना लिएर जाने होइन, प्रस्ताव गर्ने, अर्थ मन्त्रालय मार्फत प्रस्ताव गर्ने व्यक्ति तपाईँ आफै नै हुनुहुन्छ। अब सिटिइभिटीले नै विद्यार्थी नपाएको अवस्था छ टेक्निकल एजुकेसनमा, अर्को जिटिभिटी थपेर के गर्न खोज्नु भएको खास? के एउटा राम्रो प्रोजेक्टमा केही समय काम गरौँ, केही अरू पनि केही पोर्टफोलियो बढ्छ भन्ने हो कि?
यस्तो कुरा चाहिँ तपाईँले चाहिँ नि किन भन्नुभयो मलाई थाहा भएन होइन। यस्तो हो सर, क्वालिटी एजुकेसन जहिले पनि खाँचो छ।
ओके,
क्वालिटी एजुकेसन कहिले पनि यो शिक्षा गरिखाने शिक्षा हो कि पढाउने हामीले, तर well equip, well furnish, well manage तरिकाले चलायो भने जहिले पनि प्राइभेट स्कुल चाहिँ चल्छ। अहिले के छ भन्दा तपाईँको चाहिँ नि उसमा के अरे एसईमा सबभन्दा लो नन ग्रेड अथवा सबभन्दा लो ल्याउने मान्छे मात्रै प्राविधिक स्कुलतिर जाने र झन् 4 ल्याउने जिपिए, 3.5 ल्याउने, 3.6 ल्याउने जिपिए ल्याउने विद्यार्थीलाई प्राविधिक शिक्षामा हामीले चाहिँ आकर्षण गर्न नसकेको अवस्था हो। हामीले क्वालिटी एजुकेसन दिन्छौँ। भोलि चाहिँ नि हाम्रा चाहिँ नि के अरे उद्यमीहरूले, उद्योगीहरूले हाम्रा विद्यार्थी लिन थाल्ने, उद्योगीहरूकै के अरे उसमा सहभागितामा सञ्चालन गर्ने हिसाबले हामीले गऱ्यौँ भने मोडल चेन्ज गर्नु पर्यो।
ओके।
शैली फरक नगरिकन हुनेवाला छैन। शैली फरक गरेपछि प्राविधिक शिक्षा नै हो देशको विकास गर्ने, मध्यम वर्गीय मध्यम स्तरीय जनशक्ति नै उत्पादन गर्ने हो। मध्यम वर्गीय जनशक्ति नभए पिएचडी गरेको, मास्टर्स गरेको जनशक्तिले मात्रै वर्किङ लेभलको चाहिँ जनशक्ति परिपूर्ति गर्न सक्दैन। त्यो हिसाबले हामीले मिड लेभल जनशक्ति परिपूर्ति गर्नको निमित्त हामीले यसको चाहिँ परिकल्पना गरेका हौँ।
अब यसमा विद्यार्थी जम्मा गर्ने एउटा च्यालेन्ज त छँदै नै छ होइन? विद्यार्थीहरूको वैदेशिक शिक्षातिर अलिकति बढी आकर्षण बढेको पनि देखिन्छ। अब त्यसलाई पनि रोक्नु एउटा च्यालेन्जको विषय भयो। अर्को सिटिभिटीले नै भने जति विद्यार्थी नपाइरहेको परिस्थिति छ, यो यहाँलाई राम्रोसँग जानकारी भएको विषय हो। अब यसमा पनि हामी अहिलेको अपडेटेड शिक्षा प्रदान गर्छौँ भन्ने कुरा जुन छ, यसका निम्ति इक्विपमेन्ट र जनशक्ति इन्स्ट्रक्टरकै पनि हामी कहाँ अभाव हुनसक्छ, त्यसको तयारी चाहिँ के गरिरहनु भएको छ त?
यस्तो छ, हाम्रो चाहिँ नि जब कोइकासँग हामीले सम्झौता गऱ्यौँ, कोइकासँग सम्झौता गर्ने मेरो विचारमा संसारमै सबभन्दा अग्रणी प्राविधिक शिक्षामा कोरिया नै हो, कोरिया हो। उहाँहरूसँग हामीले सम्झौता गर्दाखेरि हामीले के भन्यौँ भन्दा हामीलाई गाडी मात्रै होइन ड्राइभर पनि चाहिन्छ भन्यौँ हामीले।
ओके।
गाडी मात्रै होइन ड्राइभर पनि, राम्रो गाडी छ ड्राइभर छैन भने त्यो त्यसै चाहिँ सडेर जाने हो। त्यस कारण हामीले पढाइ सुरु गर्नुभन्दा पहिला 10-12 जना इन्स्ट्रक्टरहरूलाई हामीले कोरियामै तालिमको व्यवस्था गर्छौँ अथवा कोरियनहरू यहाँ आएर तालिम चाहिँ सञ्चालन गरेर मात्रै त्यसपछि मात्रै हामीले चाहिँ नि के गर्छौँ भन्दा क्लास सञ्चालन गर्छौँ।
ओके। ए ओके।
र त्यही हिसाबले पनि हामी चाहिँ एकदमै तपाईँलाई अहिले तपाईँले एउटा कुरा मेन्सन गर्नुभयो, हामी रहरले केही गरौँ देशमा, केही गरौँ आफ्नो प्रदेशमा र चाहिँ नि गरिखाने शिक्षा भनेकै प्राविधिक शिक्षै हो। अब चाहिँ नि पढ्ने बेला पिएचडी गरेको छ, के कति पढिस् भन्दा नि के जानिस् भन्ने शिक्षा, जीवन उपयोगी शिक्षा भनेको यो प्राविधिक शिक्षै हो। यसको चाहिँ नि कसरी हुन्छ, यसलाई चाहिँ नि यसको राम्रोसँग चाहिँ नि यसलाई चाहिँ अगाडि लान सक्यौँ भने नेपालको विकास हुने। जबसम्म हामीले चाहिँ नि सिटिबिटीका विद्यार्थी आएको छैनन् त्यस कारण प्राविधिक स्कुल चाहिँ गर्न हुँदैन भन्ने तरिकाले भने हामीले जुन तरिकाले प्राविधिक एजुकेसन चलाइराखेका छौँ त्यसलाई चेन्ज गर्नुपर्छ। जस्तै म तपाईँलाई भन्छु, अब 3 इयर्स डिप्लोमा कोर्स पढाउँछौँ हामी, हो 3 इयर्स डिप्लोमा कोर्स पढाउँछौँ, 2 वर्ष यता जाने +2 सक्छ, विदेश गइहाल्छ।
ओके। हो।
यतापट्टि सिटिबिटी गयो अथवा प्राविधिक स्कुलमा जाने मान्छे जाने के भयो, 2 वर्ष 1 वर्ष त्यसै बढी पढ्नु पर्यो होइन।
हो।
त्यो हिसाबले अहिले सिटिबिटीले पनि मोडुलर कोर्सहरू डेभलप गरेर आफूलाई चाहिँ नि केही चेन्ज गर्न खोजिरहेको छ। हामी यसलाई पनि चाहिँ त्यो हिसाबले नभइकन मोडुलर रूपमा लगेर 6-6 महिनाको मोडुल बनाएर तपाईँले चाहिँ नि यसलाई कसरी अगाडि लान सकिन्छ भन्ने, त्यसलाई त्यो ओभरकम कसरी गर्न सकिन्छ, कोरियाको प्र्याक्टिस के छ भन्ने हिसाबले हामीले चाहिँ नि त्यसरी अरू देशको जर्मनीको चाहिँ डुएल टिबेटको प्र्याक्टिस के छ भन्ने हिसाबले हामीले चाहिँ नि अगाडि बढिरहेका छौँ। धेरै नै हामी यसमा एकदम सचेत छौँ, एकदम जिम्मेवार नागरिकको हिसाबले एकदमै सचेत छौँ, न कि एउटा जागिर खान्छु अनि पछि त्यहाँबाट तपाईँले अहिले भने जस्तो एउटा पोर्टफोलियो डेभलप गर्छु भन्ने हिसाबले आफ्नो प्रदेशमा केही गरौँ र चाहिँ प्रदेशमा गरिखाने शिक्षाको विकास गरौँ भन्ने हिसाबले नै यसमा लागिरहेका छौँ हामी।
ओके। तपाईँहरूले फेदीखोला गाउँपालिकामा लगभग 150 रोपनी जग्गामा संरचना निर्माण गर्दै हुनुहुन्छ होइन? बर्खा लाग्यो, धान रोप्ने हो कि संरचना बनाएको छ नि त त्यहाँ?
होइन, यो यस्तो हाम्रो चाहिँ विकास भनेको आजको भोलि, भोलिको पर्सि भन्ने जस्तो हिसाबले धान रोप्ने भन्ने हिसाबले भन्दा नि तपाईँ एकचोटि भिजिट गर्न नि हुन्छ होइन। त्यहाँ पुरै पिच रोड छ, हामी स्कुलसम्म एसएस रोड पुगेको छ फेदी खोलाले। फेदी खोलाकै चाहिँ अध्यक्षज्यूले हामीलाई चाहिँ जग्गा पनि उपलब्ध गराइदिनु भयो, त्यहाँसँग जाने बाटो पनि पिच गरिदिनु भएको छ, विभिन्न अवसरमा सहयोग गरिराख्नु भएको छ।
के के काम भएको छ अहिलेसम्म?
अहिलेसम्म हामी चाहिँ नि त्यहाँ एउटा के अरे टिचर क्वार्टर र चाहिँ नि स्टाफहरू बस्ने एउटा चाहिँ नि आवास बनाएका छौँ। होस्टेल बोइज होस्टेल हामीले बनाउँदैछौँ, दोस्रो तल ढलान भइसक्यो, प्रदेश सरकारले बनाउने भनेको, र गर्ल्स होस्टेल र 3टा स्कुल, एडमिनिस्ट्रेटिभ बिल्डिङ सबै कुराहरू चाहिँ नि ल्याब सहित कोरियनहरूको चाहिँ ठेक्कापट्टा डिजाइन पास भइसकेको छ, ठेक्कापट्टामा गइसकेको छ।
हामीले बनाउने भनेको प्रदेश सरकारले बनाउने।
प्लिज पेसेन्ट भइदिनुहोस्। र धान रोप्ने ठाउँै छैन त्यहाँ होइन, त्यो डाँडोको झन् एकदमै राम्रो रमणीय अपी हिमालदेखि तपाईँको चाहिँ नि लाङटाङको सेरीसम्म सबै मनोरम दृश्य हेर्न सकिन्छ।
ओके, बिम्ब प्रयोग गरेको मैले। यो बिम्बात्मक प्रस्तुति हो तपाईँको। यो ऐन बनेर आएको 4 वर्ष भयो, अहिलेसम्म शिलान्यास भएको छैन। तपाईँहरू शिलान्यासको तयारीमा हुनुहुन्छ बल्ल। 4 वर्षसम्म के गर्नुभयो भनेर अलिकति तपाईँलाई सटायरिकल प्रश्न पनि गरेको हो।
होइन, 4 वर्षसम्म मैले अहिले भन्न जग्गा प्राप्ति यो चाहिँ कति हडल छ, एउटा प्रोजेक्टको डिपिआर तयार पार्ने, सोइल टेस्टहरू गर्ने, अनि एउटा प्रोजेक्ट प्रपोजल तयार पारेर प्रदेशदेखि लिएर सङ्घीयका चारवटा मिनिस्ट्रीहरूमा गराएर कोइकामा एप्लाई गर्ने, कोइकाको चाहिँ नि हेडक्वार्टरले त्यसलाई एप्रुभ गर्ने, एप्रुभ गरेपछि कोइकाको चाहिँ नि प्रोजेक्ट एसेसमेन्ट प्रोसेसमा 3टा सम्झौता गर्नुपर्ने, एउटा माइन्ड्स अफ मिटिङ, एउटा आरओडी, एउटा चाहिँ एमओयु, 3टा गर्ने।
ओके।
यी सबै कुराहरू गर्दाखेरि केही नै गरेको छैन, 4 वर्ष भयो भन्ने भाष्य पनि हामीले चाहिँ गरिदिनु भएन। हामीले धेरै चाहिँ नि कामहरू भइसकेको छ के।
ओके, ठिक छ। ये के के भएको छन् भनेर कमसेकम तपाईँले भन्नुभएको यो 4 वर्षमा पहिलो अन्तर्वार्ता होला।
होइन, मैले अफिसमा आउनेहरूलाई हाम्रो बुलेटिनहरूबाट बेला बेलामा हामीले कुरा
ए अफिस सम्झाउनु भयो यहाँले, ड्याम साइडमा एउटा यातायात कार्यालयको 4वटा कोठामा तपाईँहरूको अफिस छ क्यारे होइन? पुग्छ त्यसले? ठिकै भइरहेछ?
होइन, तालिम हामी चाहिँ नि एसओएसको भोकेसनल ट्रेनिङ सेन्टर, सायद यो गण्डकीमा त्यहाँ चलाएको चाहिँ भोकेसनल ट्रेनिङ सेन्टर अन्तर्गत एसओएसको चाहिँ भोकेसनल ट्रेनिङ सेन्टर छ, त्यसमा हामीले चाहिँ नि ट्रेनिङ चलाएका छौँ।
ए ओके,
मान्छे बस्नु त बस्नलाई हो कि सर, एउटा कुरा हामीले के बुझ्नु पर्यो भन्दा अफिस एउटा हुन्छ, ट्रेनिङ सेन्टर अन्त हुन पनि सक्छ नि त।
त्यही त, त्यही सोधेको।
त्यस कारणले भोकेसनल ट्रेनिङ सेन्टरका हामीले चाहिँ एसओएसको चाहिँ हामीले एसओएसमा हामीले चाहिँ प्रयोग गरेका छौँ, जो प्लम्बिङको, अटोमोबाइलको, हाउस वायरिङका यस्ता खालका तालिमको लागि। र अर्को कुरो तपाईँलाई भनौँ, जिटिभिटिएले चाहिँ नि गाउँ गाउँमा पुगेको छ। गाउँ गाउँमा कसरी पुगेको छ भन्दा हामीले गाउँ गाउँमा ट्र्याक्टर किन्यौँ, हेर्दाखेरि सानो देखिन्छ है, हामीले गाउँ गाउँमा ट्र्याक्टर किन्यौँ, त्यो ट्र्याक्टर हिजो गोरु बान्ने ठाउँ ट्र्याक्टर भयो, गोरु बान्ने ठाउँमा ट्र्याक्टर राखेका छन्, मोटरसाइकलमा ट्र्याक्टर छ। ट्र्याक्टर झन् एउटा सानो कुरो चेन्ज गर्नु पऱ्यो भने पोखराबाट अथवा कहीँबाट एउटा मिस्त्री लाँदा 1200-1500 2-3 हजार रुपियाँ एउटा ट्र्याक्टरमा चाहिँ खर्च गरिराखेर किसानलाई भइरहेको थियो। हामीले कम्तीमा पनि 800-900 ट्र्याक्टरहरू चाहिँ नि यो अवधिमा मर्मत गरेर खेतमा ल्याएर आइसकेका छौँ। हामीले उहाँ टुल्स पनि दिएका छौँ किसानहरूलाई।
ओके
भनेपछि यो प्राविधिक शिक्षा भनेको कस्तो लाग्छ मलाई भन्दा उमेरले पनि छेक्दैन, यो चाहिँ नि स्वाट्ट किसानलाई जे जस्तै होम एप्लायन्स तालिम हामी गाउँ गाउँमा गएर चलाइदिइरहेका छौँ होइन।
ओके
हामीले चाहिँ ट्र्याक्टर बनाउँ मर्मत तालिम चलाएको छौँ, हामीले बाजाको चाहिँ नि परम्परागत आरनको तालिमहरू, यस्ता तालिमहरू हामीले चलाएर जो किसान हो, एउटा कुरा तपाईँले भनेको सही हो, म धेरै मिडियामा आएर यसो गरेँ उसो गरेँ नभएको हुनाले हामीले केही काम नगरे जस्तो देख्नु स्वाभाविकै हो। तर जम्मा 3 जना 4 जना स्टाफ छौँ हामी, हाम्रो स्टाफ पनि धेरै छैन। किन भन्दाखेरि एक खालको फुल फेजो नगइकन प्रदेश सरकारलाई बोझ पनि हुनुहुन्न हामी भन्ने उइनो, हामी त्यसमा धेरै सजग छौँ।
ओके हो।
ट्याक्सबाट धेरै बोझ पनि हुनुहुन्न भन्ने कुरामा हामी धेरै सजग छौँ। हामी जब सुरु गर्छौँ त्यसपछि हामी फुल फेजमा सुरु गर्छौँ, त्यसैको लागि चाहिँ नि हामी तयारी गरिरहेका छौँ।
अब गण्डकी प्रदेशको राजधानी पोखरा पर्यटनको राजधानी घोषणा भएको छ होइन? अब पर्यटन र यो क्षेत्र अलिकति अब यहाँहरूको प्राथमिकताको विषय अर्को एउटा अटोमोबाइल पनि हो होइन? तालिमहरू सञ्चालन गरिराखेका छौँ भनेर भन्नुभयो। कति जनशक्ति उत्पादन भए, तिनको बजारमा उपलब्धता के छ, जब एक्सेस के छ, जब प्लेसमेन्ट कस्तो कस्तो भइरहेछ?
होइन, ओके, यो चाहिँ हामी 2-3 वर्षदेखि भर्खरसी मात्र यो कामहरू सुरु गरेको हुनाले हाम्रा विद्यार्थीहरूको फिडब्याक, हाम्रा चाहिँ भोकेसनल एसओएसको भोकेसनल ट्रेनिङ सेन्टर अन्तर्गतबाट बाहिर जानेले करिब करिब धेरै जसो त्यहीँबाट पनि जागिरमा गएको, कोही विदेश जानलाई ट्रेनिङ गर्न आएको, यी यावत कुराहरू छन्। त्यो चाहिँ नि ट्रेसर चाहिँ रिपोर्ट हामी लिँदैछौँ अहिले होइन, ट्रेसर रिपोर्ट हामी लिँदैछौँ।
ओके
र मेन कुरो तपाईँले एउटा कुरा जोडिहाल्नु भयो, हाम्रो यो चाहिँ नि कोरियनसँग हाम्रो एउटा tourism, hotel management and hospitality, त्यो एउटा मेन छ हाम्रो।
ओके
हाम्रो मेन एउटा अटोमोबाइल हो, एउटा इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स हो, र अर्को चाहिँ नि हाम्रो के हो भन्दा hospitality, hotel management and tourism यो हो। र हामी चाहिँ टुरिज्मको चाहिँ नि सेक्टरको साथीहरूसँग हामी चाहिँ नि त्यहाँ कसरी हातेमालो गर्न सकिन्छ भनेर टान हान को चाहिँ सँग हामी छौँ। हाम्रो कमिटीहरूमा उहाँ बस्नुभएको छ। मेरो इच्छा के छ भन्दा हामी कुनै रेस्टुरेन्टमा गयौँ भने के हुन्छ, कच्चा पदार्थ लिएर अनि आफै पकाएर खाएर पकाउने टुल सबैको चाहिँ होटलले प्रोभाइड गर्छ, अनि आफू त्यहाँ चाहिँ रेस्टुरेन्टमा पकाएर चाहिँ खाने आफ्नो स्वाद अनुसारको खान्छौँ नि हामी। त्यही तरिकाले मैले होटलको चाहिँ साथीहरूलाई, हान टानको साथीहरूसँग मैले के भनेको छु भन्दा त्यो स्कुल तपाईँहरूले चलाउने हो, तपाईँहरूको इच्छा अनुसारको तपाईँको आवश्यकता अनुसारको विद्यार्थीहरू उत्पादन गर्नुहोस् र तपाईँहरूले चाहिँ प्लेसमेन्ट गरिदिनुहोस्, त्यसो नभइकन त्यो चल्दैन भन्ने हिसाबले हामी चाहिँ त्यो हिसाबले काम गरिरहेका छौँ भने अटोमोबाइलमा हामी चाहिँ नि यहाँको अञ्जन श्रेष्ठहरू होइन, उहाँहरूसँग हाम्रो चाहिँ नि टोयोटा, हाम्रो महेन्द्रका अटोमोबाइलको चाहिँ ग्रुपसँग हामी चाहिँ एउटा कमिटी छ, त्यसले त्यो स्कुललाई चाहिँ कसरी सहयोग गर्ने भन्ने हामीले यो खालको चाहिँ नि मेकानिजम डेभलप गर्दैछौँ।
ओके ओके ओके
भनेपछि हामी चाहिँ नि एकाडेमिया र इन्डस्ट्री र इन्स्टिच्युट कसरी सँगै जान सकिन्छ र भन्ने मोडल, विभिन्न मोडलहरूमा हामीले करिकुलम डेभलप गर्न हामी कोरियनहरू, हामीहरू कोरियन एक्सपर्टहरू, हामीहरूको अहिले करिकुलम डेभलपमेन्ट गर्ने बेलामा पनि हामी फेरि स्टेक होल्डरसँग भ्यालिडेसन, यी कुराहरूमा छौँ कि सर हामी अहिले।
ओके। डाक्टर साहब, जस्तो अब कोइकाको चाहिँ लगभग 1.5 अर्ब जतिको लगानी छ, त्यसमा कति जति रकम नेपालमा आएर लगानी भइसकेको छ र प्रदेश सरकारको हुने भनिएको 8-10 करोडमा कति जति लगानी भएको छ?
होइन, प्रदेश सरकारको करिब करिब अब 1-2 वर्षमा सबै लगानी भइसक्छ होइन।
ओके
कोरियनको चाहिँ नि डिजाइन फेजमा भएको हुनाले अहिलेसम्म खर्च भएको छैन।
ओके।
कोरियनको चाहिँ नि अब डिजाइनलाई कति ठेक्कापट्टामा कति भयो उतापट्टि हामीलाई थाहा हुने कुरो भएन होइन।
त्यो सबै कोरियनहरूले नै हेर्ने हुन् कि?
कोरियनहरूले हेर्छन्, तर हाम्रो चाहिँ नि प्रोजेक्ट स्टियरिङ कमिटी भन्ने छ सचिवको, हाम्रो चाहिँ यो सामाजिक विकास सचिवको अध्यक्षतामा उहाँको कमिटीबाट त्यो चाहिँ खर्च चाहिँ के हुन्छ भन्दा पास हुन्छ।
ओके ओके। भनेको अहिलेसम्म कोइकाको 1 रुपैयाँ।
होइन, खर्च भएको छ, हाम्रोमा लिएर आउनुभएको छैन।
ओके ओके
किन भएको छ भन्दा डिजाइन त गर्नुभयो नि, सबै डिजाइन गरेर डिजाइन प्रेजेन्टेसन भइसक्यो, अब ठेक्कापट्टा हुन्छ, अनि त्यसपछि चाहिँ नि फिल्डमा काम सुरु भइसकेपछि हामी चाहिँ नि खर्चको चाहिँ कुरा हुन्छ।
ओके। ठ्याक्कै विद्यार्थीहरू पोसाक लगाएर अथवा होस्टलमै बसेर क्लासरुममा पढ्न सुरुवात चाहिँ कहिलेदेखि गर्लान्?
हाम्रो अहिलेको प्लान अनुसार उनीहरूको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट 2 वर्षमा सक्ने भन्ने छ होइन। त्योभन्दा पहिला पनि हामी चाहिँ नि हामी यस्तो गर्दैछौँ है भनेर एउटा सर्ट टर्म प्रोफेसनल कोर्सहरू त्यहाँ चलाउन हामी ट्राई गरिरहेका छौँ 1-1.5 वर्षभित्रै कोरियनहरूको। अब कोरियनहरू त्यहाँ आउन थालिसकेपछि र सबै कुरो भइसकेपछि हामी हाम्रो चाहिँ पाइलट कोर्सहरू, सर्ट टर्म कोर्सहरू नि सुरु गर्छौँ र त्यहाँको सर्टिफिकेसनै हुने गरेर हामीले चाहिँ 2028 को अन्तिमतिर हामी चाहिँ सक्छौँ। 1.5 वर्ष, 1.5-2 वर्षपछि पढाइ सुरु हुन्छ।
1.5-2 वर्षपछि पढाइ सुरु हुन्छ। प्रारम्भिक अवस्थामा चाहिँ के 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 कोर्सहरू?
मैले अहिले भने नि electrical and electronics, automobile, hospitality, hotel management, tourism, यस यिनीहरूको कोर्सहरू हुन्छ।
okay ओके। सुरुवातीमा चाहिँ अब 1-1.5 वर्षमा तपाईँहरू क्लास सञ्चालन गर्दै हुनुहुन्छ भने त इन्स्ट्रक्टरहरूलाई तालिम दिनका निम्ति कोरिया पठाउने अथवा कोरियनहरू यहाँ आएर तालिम दिने प्रक्रिया पनि अब प्रारम्भ हुनुपर्छ होला कि केही समय कोरियनहरू नै आएर चलाउने हो?
दुइटै छ, दुइटै छ, दुइटै छ। होइन, 2 वर्ष यस्तो छ, 5 वर्षको प्रोजेक्ट हो, 3 वर्ष इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट अरू कुराहरूमा छ, 2 वर्ष हामी सँगै चलाउने हो, उहाँहरूले चलाएर हामीलाई 2 वर्षपछि हस्तान्तरण गर्ने हो।
ओके। 2 वर्ष उहाँहरूले पढाउने हो
उहाँहरूले होइन, हामी नै पढाउने, तर उहाँहरूको निर्देशन, उहाँको सुपरभिजन हुन्छ 2 वर्षसम्म। किनभने इक्विपमेन्टहरू इन्स्टलेसनको कुरा हुन्छ, इक्विपमेन्टमा ल्याबका इक्विपमेन्टहरूको कुरा हुन्छ होइन।
भनेको।
यी कुराहरूले गर्दा यसलाई चाहिँ नि हामीले त्यसरी गरेका छौँ।
ओके। अहिलेसम्म प्रदेश सरकारबाट प्राप्त भएको जति रकम छ त्यो पूर्ण रूपमा सदुपयोग भएको?
एकदम पूर्ण रूपमा सदुपयोग भएको छ, हामीले फजुल खर्च गरेका छैनौँ र खर्चको चाहिँ मितव्ययिताको अनुसार हामीले चाहिँ खर्च गरेका छौँ अहिलेसम्म।
अब प्राविधिक शिक्षा भनिन्छ तर इक्विपमेन्ट र कोर्सहरू त पुरानै छन्।
होइन, हामी त्यहाँ चाहिँ कोर्स अपडेट गर्छौँ।
अब कोर्स डिजाइन र नयाँ इक्विपमेन्ट ल्याउनका निम्ति के के काम भएको छ त?
अब हामीले अहिले चाहिँ नि करिकुलम कमिटी डेभलप गरिसकेका छौँ, कोरियन सहितको एउटा संयुक्त करिकुलम कमिटी डेभलप गरिसकेका छौँ र अहिले हामी चाहिँ नि कुन इक्विपमेन्ट ल्याउने र त्यो इक्विपमेन्टलाई कति स्पेस चाहिन्छ भनेर हाम्रो चाहिँ ल्याबभित्रका स्पेसहरूमा काम गरिरहेका छौँ। कस्ता कस्ता इक्विपमेन्ट लिएर आउने, कुन कुन स्पेसमा कसरी राख्ने, अटोमोबाइलको हामी तल बाटोकै छेउमै अटोमोबाइलको बिल्डिङ बनाउने, यस्ता खालका चाहिँ लजिस्टिकल्ली कसरी चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले हामी अहिले चाहिँ त्यो फेजमा छौँ क्या।
तपाईँहरूले केही रिसर्च गर्नुभएको छ कि अब गण्डकी प्रदेशमा भए पछाडि त यो अलिकति गण्डकी प्रदेशभित्र नै लक्षित भयो, हुन त विद्यार्थीहरू जहाँबाट पनि आउन पाए, गण्डकी प्रदेशभित्रका युवाहरू प्राविधिक शिक्षाप्रति कतिको आकर्षित छन् अथवा उनीहरू वैदेशिक रोजगार अथवा विदेशको शिक्षामै बढी आकर्षित छन् कि यो तपाईँले भन्नुभएको जस्तै तपाईँको दिमागमा भएको कन्सेप्ट जस्तै प्राविधिक शिक्षालय स्थापना भए पछाडि चाहिँ गण्डकीका युथ यहीँ बस्ने वातावरण देख्नुहुन्छ, त्यस्तो केही रिसर्च भएको छ?
होइन, तपाईँ अहिले चाहिँ सिप विकासको तालिमहरू भयो, हाम्रै तालिममा पनि 3 महिनाको तालिम, 6 महिनाको तालिम, 15 दिनको तालिम, 3 हप्ते तालिम, सर्ट टर्म तालिममा अहिले पनि एकदमै धेरै चाप छ।
ओके।
मान्छेहरूको इन्ट्रेस्ट छ, विद्यार्थीहरूको एकदमै इन्ट्रेस्ट छ। हाम्रो इन्ट्रेस्ट के भयो भन्दा 3 वर्षसम्म एउटा इन्स्टिट्युटमा गएर पढ्छ, निस्क्यो भोलिपल्ट ठुलो रिस्क छ क्या अहिले प्राविधिक शिक्षामा।
हो।
6 महिना पढाउँ हामीले, अब हामीले चाहिँ यसलाई कसरी अगाडि बढाउने हामीले चाहिँ सोच राखेका छौँ भन्दा भोलि ऐन नियम कानुनहरू आउला होइन, 6 महिना पढाउँ, त्यसलाई फेरि चाहिँ बजारमा पठाउँ। हामीले पढाएको र बजारको चाहिँ मागको चाहिँ तालमेल हुन्छ हुन्न। अहिले त के छ, 3 वर्ष पढ्छ, बजारमा जान्छ, तालमेल मिलाउने फर्केर आउने ठाउँै छैन,
हो
हो कि होइन भन्नु त?
हो हो।
6 महिना पढाउँ र एआई बेस गरौँ, जस्तै फिजिक्स केमिस्ट्री अनिवार्य नेपाली अनिवार्य अङ्ग्रेजी भने जस्तै अनिवार्य एआई गर्नुपर्ने व्यवस्था आइसकेको छैन होइन। यो चाहिँ एआई भन्नाले अब चाहिँ यो डिजिटल कुरा सबै कुरा आइसकेको छ। त्यो खालको सबै सेक्टरमा त्यो चाहिँ लागेर यो अनुसारको कोर्स बनाएर विद्यार्थीहरूलाई हामीले कोरियन टेक्नोलोजी अथवा डुबेट अरू अरू राम्रो देशमा भएका प्र्याक्टिसहरू लिएर आएर हामीले यहाँ लागू गर्न सक्यौँ भने तपाईँ बुटवलको केएनआइटी हेर्नुहोस्, कोरियनहरूले चलाएको, बर्दिवासको हेर्नुहोस्, मारा मारा विद्यार्थी छ। हामी चाहिँ नि एउटा मोमो पसलमा चाहिँ मोमो बिकेन भनेर मोमो बनाउनै छोड्न त हामी भएन नि त,
ओके, कस्तो मिठो, कस्तो मिठो।
मोमो बनाउनै छोड्न भएन, बेटर मोमो बनाउनु पऱ्यो र बेच्नु पऱ्यो क्या फेरि।
ठिक छ। अब यो भेरी नाइस, फाइन। अर्को प्रसङ्ग एउटा के छ भने अब सर्टिफिकेट लिनका निम्ति केन्द्र धाउनुपर्ने बाध्यता अब सबैतिरका विद्यार्थीहरूलाई छ अहिलेसम्म होइन।
छैन,
जस्तो तपाईँको कक्षा 12 उत्तीर्ण भए पछाडि चाहिँ एउटा विद्यार्थी ट्रान्सक्रिप्ट निकाल्नु पर्यो भने सानो ठिमी धाउनु पर्यो।
अहिले त पर्दैन नि, अहिले त यहीँ पाउँछन्, प्रदेशमै पाउँछन् 12सम्मको। यहाँ यो अहिले जिल्ला शिक्षा कार्यालय छ नि, त्यहीँबाट पाउँछन् +2को।
ओके ओके ओके।
हाम्रो पनि भोलि चाहिँ प्रदेशमा आइसकेपछि
होइन, मैले भन्न खोजेको यहाँ त कलेक्सन केन्द्र जस्तो न हो, यहाँबाट उहाँ पठाउँछ, उहाँबाट बनेर यहाँ आउँछ, यहीँ प्रिन्ट त हुँदैन।
त्यो मलाई यो +2कोतिर आइडिया भएन होइन।
ठिक छ। अनि 11 12को पछि तपाईँ युनिभर्सिटी विङ्समा तपाईँ पुग्नुभयो भने बल्खु धाउनुपर्छ, यहाँ कहीँ पाए पनि यहाँ प्रिन्ट हुँदैन होइन।
हो,
समस्या यो छ।
त्यो चेन्ज होला, त्यो चेन्ज होला, त्यो चेन्ज
ओके, अब यो प्राविधिक शिक्षाको हकमा चाहिँ के हुन्छ? यो प्राविधिक शिक्षा जिटिभिटीमा विद्यार्थी भर्ना भइसके पछाडि पनि हुन त शिक्षा ऐन आए पछाडि त्यसले कसरी निर्दिष्ट गर्ला भन्ने कुरा होला।
होइन, यस्तो छ, यस्तो छ, यस्तो छ,
तपाईँले सर्टिफिकेट चाहिँ यहीँबाट दिन सक्नुहुन्छ सक्नुहुन्न?
सकिन्छ, सकिन्छ, तर जस्तै चाहिँ तपाईँले चाहिँ मैले भनौँ, तपाईँले इन्जिनियरिङ पास गरेर सर्टिफिकेट दिनु, तर एनएमसी पास के अरे इन्जिनियरिङ काउन्सिल पास गर्नु पर्यो, डक्टर पास गर्नु सर्टिफिकेट दिनु सक्यो, तर चाहिँ डक्टरको कोर्समा त्यस्तै खालको प्राविधिकको स्किल टेस्टिङ त पास हुनु पर्यो।
हो, पर्यो पर्यो।
त्यस कारणले गर्दा यो चाहिँ ठुलो कुरो, ठुलो इस्यु। सबभन्दा ठुलो इस्यु के हो भन्दा सिप सिक्नु पर्यो क्या, स्किल ह्युमन रिसोर्स हुनु पर्यो। स्किल ह्युमन रिसोर्स भइसकेपछि अरू भनेको तपस्याको कुरा हो।
हस् डाक्टर साहब, अब बिस्तारै सकौँ। तपाईँ अब भूगर्भविदका रूपमा कार्यरत व्यक्ति, तपाईँ प्रशासकका निम्ति कतिको फिट मान्छे हो?
म यो पनि प्रशासक होइन, प्राविधिक शिक्षा भनेको टेक्निकल कुरै हो यो पनि। त्यस कारणले मैले यसलाई चाहिँ फरक धार भनेर बुझेको छैन यसलाई।
अन्तर्वार्ता दिनु पर्यो।
होइन नि, यो चाहिँ मैले भने नि, मैले अन्तर्वार्ता पनि टेक्निकल एजुकेसनकै विषयमा गरिरहेको छु र मैले पढेको पनि टेक्निकल एजुकेसनै हो। खासै यसलाई मैले चाहिँ मलाई केही अप्ठ्यारो महसुस भएको छैन।
हस्, अहिलेसम्म भएको प्रगतिमा तपाईँ खुसी हुनुहुन्छ?
अहिलेसम्म भएको प्रगतिमा जति हुनुपर्ने थियो त्यति नभएको कारण विभिन्न कारणहरू छन्।
जस्तै
अनस्टेबिलिटी छ होइन, एउटा मन्त्री 8-9वटा मन्त्रीज्यूहरूसँग काम गर्नुपर्छ, बुझाउनु पर्यो, सचिवज्यूहरू बेला बेलामा चेन्ज हुनुहुन्छ, बुझाउनु पर्यो। सबै कारणहरू एउटा चाहिँ नि प्रशासनिक सबै कारणहरू छन्। त्यसबाट म अलिकति चाहिँ त्यो चाहिँ उसमा फिट त्यहीबाट आएको हुनाले मलाई अलि सहज भएको हो।
ओके,
काम निकाल्न अलि सहज भएको। अब चाहिँ यो प्रोजेक्टको चाहिँ इम्प्लिमेन्टेसन गर्न अर्थ मन्त्रालय, शिक्षा मन्त्रालय, कानुन मन्त्रालय, प्रधानमन्त्री कार्यालय सबै मन्त्रालय धाएर यसलाई निकाल्न पनि त्यति सजिलो काम थिएन क्या। त्यो हिसाबले पनि केही कुराहरू किनभने असहज भए पनि काम बनेको छ, त्यसलाई चाहिँ पोजिटिभली लिएको छु मैले।
ओके, प्रदेश सरकारको कोअर्डिनेसन चाहिँ कस्तो महसुस गर्नुभएको छ मुख्यमन्त्री? हामी कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा छौँ होइन। अब यो कतिपय कुरा मुख्यमन्त्री कार्यालयको पनि एक खालको पोजिटिभ एटिट्युड छ यो प्रोजेक्टप्रति भन्ने कुरा त बुझिन्छ नै। हामीले यहाँसँगको संवादलाई यो कार्यक्रममा इन्क्लुड पनि गरेका छौँ। प्रदेश सरकारसँगको सहकार्य चाहिँ कस्तो भएको महसुस गर्नु?
होइन, डे वानदेखि नै प्रदेश सरकारले अब हामीले कुनै पनि कुरो सङ्घमा लानु पर्दाखेरि मुख्यमन्त्री कार्यालय बाहेक सोझै मैले चाहिँ नि सामाजिक विकास मन्त्रालयबाट सङ्घमा लान सक्दिनँ। सामाजिक विकास मन्त्रालयबाट थ्रु भएर मुख्यमन्त्री कार्यालय आइसकेपछि मुख्यमन्त्रीज्यूको चाहिँ नि सदाशय नहुने भने यो त हुने नै थिएन। यी धेरै कुराहरू छन्, कति कुरा यहाँ भन्न नि हुन्छ, कति होइन। उहाँको चाहिँ नि अनवरत चाहिँ नि यसमा चाहिँ नि सहयोग छ। उहाँले चाहिँ नि करिब करिब अर्थ मन्त्रालयले यो चाहिँ नि सङ्घीयमा त्यत्रो चाहिँ नि वैदेशिक अनुदानको प्रोजेक्ट सङ्घले गर्छ प्रदेशमा भन्दा नि भन्ने हिसाबमा त्यो बेलामा उहाँले चाहिँ नि मलाई चाहिँ नि बुस्ट गर्नुभयो। उहाँले मलाई चाहिँ नि जुन अवस्थामा जहाँबाट चाहिँ नि सहयोग माग्दाखेरि पनि मैले चारवटै मुख्यमन्त्री भनौँ न, मैले चारवटा मुख्यमन्त्रीसँग काम गरेँ।
ओके,
चारवटै मुख्यमन्त्रीहरूले यो प्रोजेक्टमा चाहिँ नि एकदमै एउटा एउटा इँटा थप्दै अहिलेको मुख्यमन्त्रीज्यूले त झन् यसको चाहिँ इम्प्लिमेन्टिङ फेजमै आउनुभयो। दुईवटा बिल्डिङ शिलान्यास पनि गर्नुभयो उहाँकै पालामा। र चाहिँ तपाईँ भर्खरै शिलान्यास भएको छैन भन्नुभयो है, यो दुईवटा बिल्डिङ शिलान्यास भइसकेन कोरियन को पार्टको चाहिँ नि शिलान्यास हुन, कोरियन प्रोजेक्टको पार्टको शिलान्यास गर्न बाँकी हो।
ओके, कोरियन प्रोजेक्टको शिलान्यास भएको छैन,
किन भन्दा कोरियनले हामीलाई के शर्त राखिदियो भन्दा तिमीहरूले काम सुरु गरेपछि हामी काम सुरु गर्ने भन्ने शर्त राखेको हुनाले हामीले पनि त्यही अनुसार हाम्रो कामहरू चाहिँ तगडा साथ नगरिदिएको भए मुख्यमन्त्री कार्यालयले चाहिँ यसमा कोअपरेट एक स्टेप पनि चल्न सकिन्न नि।
ठिक छ। यो पछिल्लो केही वर्षमा फरक फरक मुख्यमन्त्रीहरू आउनु भएको छ। अब उहाँहरूको राजनीतिक स्कुलिङ फरक फरक राजनीतिक पार्टी भयो, फरक राजनीतिक ब्याकग्राउन्डका मुख्यमन्त्री आउँदा फरक खालको अनुभूति गर्नु पर्यो कि परेन? यो प्रोजेक्ट?
परेन मलाई, यो प्रोजेक्टको हिसाबमा मलाई परेन।
Okay okay
मलाई सबभन्दा बढी मैले यो प्रोजेक्टको फेजमा अहिलेको मुख्यमन्त्रीसँग, किनभने यो एमएम गर्नेदेखि एमएम चाहिँ नि मुख्यमन्त्री खगराज हुने बेला प्रारम्भिक सम्झौता गरियो।
okay
दुइटै सम्झौताहरू आरओडी र एमओयु हाम्रो मुख्यमन्त्रीज्यूकै पालामा भएको र बिल्डिङको शिलान्यास पनि उहाँकै पालामा भएको हुनाले उहाँलाई यो प्रोजेक्टमा अलिकति चाहिँ नि लगाव छ, अपनत्व लिनुभएको छ र उहाँले चाहिँ नि कोअपरेट गरिराख्नु भएको छ। अब हामीले गर्नुपर्ने धेरै छ, स्कलरसिप पोलिसी ल्याउनु छ। अहिले भने गाउँ गाउँमा प्राविधिक स्कुल होइन, गाउँ गाउँका विद्यार्थी प्राविधिक स्कुलमा लिएर आउनु छ। गाउँपालिकाले मलाई चाहिँ नि चारवटा विद्यार्थी अटोमोबाइलको ट्रेनिङ गराइदिए अथवा चारवटा विद्यार्थी इलेक्ट्रिकल वायरिङमा ट्रेनिङ गराइदिए अथवा चारवटा विद्यार्थीलाई हस्पिटालिटी होटल म्यानेजमेन्ट टुरिज्ममा ट्रेनिङ गराइदिए भन्ने खालको चाहिँ नि अब हामी चाहिँ नि सप्लाई बेसिसमा गर्दैनौँ। हामी चाहिँ भर्ना खोल्छौँ, भर्ना हुन आउँछन्, जहाँ जान्छन् जान्छन् भन्ने होइन, हामी डिमान्ड बेसमा काम गर्नुपर्छ। हेर्नुहोस्, अब हामी डिमान्ड बेसमा काम गर्दैछौँ। त्यस कारणले गर्दाखेरि चाहिँ नि यो हामी पालिकाहरूसँग समन्वय गरेर प्रत्येक जिल्ला। अब यो फेरि एउटा कुरा तपाईँलाई अहिले हामीले भन्यो, यो यति मात्रै होइन कि जिटिभिटिए भनेको एउटा संस्था हो, पोलिटेक्निक भनेको एउटा स्कुल हो। त्यस्ता स्कुलहरू 11वटै जिल्लामा हुन सक्छन् भोलि, बुझ्नु भएन।
ओके,
हामी भनेको सिटिभिटीको हेडक्वार्टर जस्तो भयो प्रदेशको, जिआइटी हो, हामी Gandaki institute of technology GIT बनाएको हामीले त्यहाँ।
हो हो, ठिक छ।
अहिले जिआइटीको प्रिन्सिपल नियुक्ति गर्ने प्रक्रियामा छौँ हामी। जिआई उसले जिम्मा लिन्छ, भोलि सबै कामहरू उसैले गर्छ। हामी फेरि लमजुङमा, तनहुँमा अथवा नवलपुरमा अर्को GIT, Gandaki institute of technology Syangja भने जस्तै गण्डकी इन्स्टिच्युट अफ टेक्नोलोजी नवलपुर अर्को कुनै विषयमा खोलेर चाहिँ नि एउटा यो क्षेत्रमा चाहिँ नि प्राविधिक शिक्षाको चाहिँ नि प्रवर्धन गर्ने भन्ने कुरामा हामी लागिरहेको। मेन समस्या तपाईँलाई फेरि अहिले मलाई तपाईँले अहिले सर्टिफिकेसनको कुरा गर्नुभयो। जब हामीले प्राविधिक शिक्षालाई +2मा लयौँ नि सर, इन्जिनियरिङलाई हाई स्कुलतिर लयौँ नि, त्यहाँबाट 9 त्यहाँबाट प्रब्लम छ क्या।
ओके, 9 to 12।
सिटिबिटीको पनि के अरे तल स्कुलमा अथवा आफ्नै आङ्गिक कलेजमा पढाउन थाले नि सर डिप्लोमाहरू, त्यहाँबाट प्रब्लम छ क्या।
ओके।
पहिला के थियो, आइए बिई एमई ओभरसियर पढ्ने, इन्जिनियर पढ्ने, मास्टर्स गर्ने एउटै युनिभर्सिटीमा हुन्थे, दाईहरूसँग उनीहरूको चाहिँ को इन्टरेक्सन हुन्थ्यो, त्यो ल्याब पनि त्यही प्रयोग गर्न पाउँथे, बिईले एमईले गर्ने ल्याबमा चाहिँ आइई पढ्नेले पनि प्रयोग गर्न पाउँथे। अहिले त हेर्नुहोस्, इन्जिनियरिङ गरेर आएको, डिप्लोमा गरेर आएको मान्छेले चाहिँ नि एउटा इक्विपमेन्ट चलाउन हच्किन्छ, किनभने उसले पढ्ने बेला कहिले पनि चलाउनु पाएन। हामी चाहिँ नि प्राविधिक शिक्षालाई चाहिँ नि अहिले यस्तो अवस्था छ, यस्तो अवस्था त हामीले बनायौँ नि त।
ओके,
यो साइन्सलाई र टेक्निकल एजुकेसनलाई वात्तै तल ल्याउनु हुँदैन थियो कि,
हो,
किनभने त्यहाँ इन्फ्रास्ट्रक्चरै छैन नि सर, न स्कुल छ, न क्लास छ, न ल्याब छ।
व्हाइट बोर्डमा मात्रै लेखेर पढाइयो।
व्हाइट बोर्डमा मात्रै लेखेर साइन्स पढा, बिए इन अटोमोबाइल भने जस्तो भएर आइए इन अटोमोबाइल भयो क्या, यो टेक्निकल भएन क्या।
ओके,
त्यो हिसाबले हामी त्यो नदौरियोस्, यो चाहिँ नि यसलाई चाहिँ नि lab base, technology base technical education चाहिन्छ भनेर लागेको हो सर।
हस्
हामी
हस्, thank you so much doctor साहब। अब सकौँ अन्त्यमा आम गण्डकी प्रदेशवासी जो विद्यार्थीहरू हुनुहुन्छ, प्राविधिक शिक्षाप्रति बढी चासो राख्नुहुन्छ, उहाँहरूका निम्ति नै हो यहाँहरूले काम गर्ने होइन। अनि अर्को कुरा, यो प्राविधिक शिक्षा उमेरले कुनै छेक्दैन पनि, जुनसुकै उमेरमा पनि यसमा गएर भर्ना भएर पढ्न मिल्ने विषय पनि भयो। आम गण्डकी प्रदेशवासीहरूलाई यो प्रतिष्ठानका तर्फबाट, प्रतिष्ठानको कार्यकारी प्रमुखका तर्फबाट के भन्न चाहनुहुन्छ?
म के भन्छु भन्दा आफूले पढेको विषयले भोलि बिकिन्छ कि बिकिन्न भनेर रिसर्च गर्नुहोस्। अहिले त गुगल गर्न सकिन्छ सबै कुरो। म यो विषय पढेँ भने मेरो पे कति हुन्छ, मैले जागिर कति पाउँछु, आफै इन्टरप्रेनरसिप हुन सक्छु कि सक्दिनँ, जे पढ्नुहुन्छ एउटा चाहिँ गरिखाने शिक्षा पढ्नुहोस्।
ओके,
होल टाइम पढ्नु सक्नुहुन्न भने 3 महिना, 6 महिना, 8 महिना एउटा गरिखाने शिक्षाको एउटा कुनै न कुनै, किन यो लाइफ स्किल हो क्या, यो प्राविधिक शिक्षा भनेको लाइफ स्किल हो।
हो,
लाइफ स्किल ट्रेनिङमा चाहिँ तपाईँहरू जसरी नै जोडिनुहोस्। यो गरिखाने शिक्षा भनेको यही हो। मान्छेले कति पढेको छ भन्ने जमाना गइसक्यो, अहिले मान्छेले के जानेको छ, त्यसमा के सिप छ भन्ने चाहिँ तपाईँ दिमागमा अहिले लिनुपर्छ र मान्छे सिपयुक्त हुनुपर्छ भन्ने कुराहरू चाहिँ नि सम्पूर्ण म हाम्रो यङ जेनेरेसनहरूलाई भन्न चाहन्छु।
हस् डाक्टर साहब, यो समयका निम्ति र संवादका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, तपाईँ यति बेला गण्डकी प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय प्रेस रजिस्ट्रारको कार्यालयको प्रस्तुति कार्यक्रम जनतासँग मुख्यमन्त्री हेर्दै हुनुहुन्छ। हामीले आजको यो विशेष श्रृङ्खलामा गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठान GTEVTA को कार्यकारी निर्देशक डाक्टर सोमनाथ सापकोटासँग खास संवाद गर्यौं। कार्यक्रम जनतासँग मुख्यमन्त्रीले गण्डकी प्रदेश सरकार र आम नागरिकहरूको बीचमा सम्बन्धलाई र सूचनालाई जोड्ने एउटा पुलको काम गर्ने गर्दछ। कार्यक्रम जनतासँग मुख्यमन्त्रीबारे तपाईसँग केही सुझाव, सल्लाह र प्रतिक्रियाहरू छन् भने हामीलाई पठाउँदै गर्नुहोस्। तपाईँको सुझाव, सल्लाह र प्रतिक्रियाको आधारमा हामी कार्यक्रमलाई थप परिष्कृत र परिमार्जित गर्दै अगाडि बढ्नेछौँ। आजका लागि कार्यक्रम जनतासँग मुख्यमन्त्रीबाट म रघुनाथ वाग्ले लगायत कार्यक्रम उत्पादनको सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ जुन रेडियो टेलिभिजनबाट हेरिरहनु भएको छ हामीलाई अथवा सुनिरहनु भएको छ, त्यही टेलिभिजन र त्यही रेडियोसँगै रहनुहोला। नमस्कार।
अद्वितीय सम्पदा, अथाह सम्भावना, घर दैलोको सरकार र विकासका पाइलाहरू। विकास, सुशासन र प्रगति पथमा गण्डकी प्रदेश सरकार, जनतासँग मुख्यमन्त्री।